विद्यार्थीहरूमा सूचना प्रविधिको पहुँच। शैक्षिक पाठ्यक्रममा सूचना प्रविधिको महत्त्वपूर्ण भूमिका हुन्छ। शैक्षिक प्रतिष्ठानहरूमा जुनसुकै काम र क्रियाकलाप गर्न सूचना प्रविधिको प्रयोग गरिन्छ। सूचना तथा सञ्चार प्रविधिको विकास तथा प्रयोगमा अगाडि बढेका मुलुकको शैक्षिक, आर्थिक, सामाजिक, सांस्कृतिक, पर्यटकीय लगायत अन्य क्षेत्रमा भएको प्रगति उल्लेखनीय छ। सूचना र प्रविधिमा कम पहुँच हुने मुलुकको प्रगति न्यून छ। यही असमानतालाई ध्यान दिँदै नेपालले पनि शिक्षामा सूचना तथा सञ्चार प्रविधिको पहुँचको अभावले सिर्जना गरेको खाडललाई कम गर्दै लगिरहेको छ। Radio, television, computer, projector, digital camera तथा इमेल, इन्टरनेट जस्ता सञ्चार प्रविधिका उपकरण शिक्षण सामग्रीका रूपमा परम्परागत सामग्रीभन्दा बढी सान्दर्भिक, उपयुक्त र प्रभावकारी हुँदै आएका छन्। सूचना प्रविधिको प्रयोगले शिक्षक र विद्यार्थी दुवैका लागि शिक्षण सिकाइ क्रियाकलापमा हुने पहुँचलाई वृद्धि गर्न सकिन्छ। यसले सूचनाको ग्रहण क्षमताको स्तरमा पनि वृद्धि हुन्छ र सबै प्रकारका विद्यार्थीको सहभागिता बढ्छ। अफलाइन तथा अनलाइन दुवै माध्यमबाट तथा दूर शिक्षाको माध्यमबाट शिक्षा प्रदान गर्ने र शिक्षा लिने प्रक्रिया र क्रियाकलापलाई सहजीकरण गर्न सकिन्छ। मल्टिमिडियाको प्रयोगले कक्षाकोठा बढी आकर्षक र प्रभावकारी हुन्छ। सञ्चार प्रविधिको प्रयोगले चित्र, रङ र ध्वनिको सम्मिश्रण हुने हुनाले यसबाट प्रभावकारी शिक्षा प्रदान गर्न सहज भएको छ। इन्टरनेट सेवाले विश्वलाई एउटा सानो गाउँ र प्रत्येक विद्यार्थी तथा शिक्षकलाई एकआपसमा जोड्ने कार्य गर्छ। प्रविधिको माध्यमबाट विश्वको कुनै एउटा कुनामा बसेर अर्को कुनाको हालखबर तथा ज्ञानका कुरा सहजै हासिल गर्न सकिन्छ। साथै आफ्नो प्रतिक्रिया पनि तुरुन्तै दिन सकिन्छ। यसैले शैक्षिक संस्थामा केही आर्थिक बोझ भने अवश्य पर्न सक्छ। शिक्षकले पनि आफूलाई प्राविधिक रूपमा दक्ष बनाउनु पर्छ। जब हाम्रा शैक्षिक संस्था प्रविधि मैत्री हुन्छन्, तब विद्यार्थीले आवश्यकता अनुसार एकल अथवा समूहमा शैक्षिक क्रियाकलाप गर्न सक्छन्। अहिले सूचना प्रविधिको आधारभूत ज्ञान नभएको व्यक्ति निरक्षर सरह मानिन्छ। शिक्षणमा प्रविधिका साधनको प्रयोग गर्न विद्यालयमा इच्छा शक्तिको अभाव छ। परम्परागत पद्धतिबाट शिक्षण गरिरहेका शिक्षक प्रविधिमा दक्ष हुन गाह्रो पर्छ। यस्तो जनशक्ति तयार गर्न विद्यालयलाई आवश्यकताका आधारमा सामग्री तथा अनुदान उपलब्ध गराउनुपर्छ। प्रविधिको सुरक्षित प्रयोग र त्यसबाट उच्चतम लाभ लिने अभ्यास विकास भइ नसकेको अवस्था एकातिर छ भने अर्कातिर हाल कार्यरत शिक्षकको ठूलो सङ्ख्या प्रविधिका साधनसँग परिचित हुन सकेको छैन। प्रविधिले शिक्षणलाई सहयोग गर्छ भन्नेमा विश्वस्त पनि छैनन्। विद्यार्थीलाई मोबाइलको प्रयोग गर्न दिनु हुँदैन भन्ने विचारमा उनीहरू अडिग छन्। सरकारी प्रयासले शिक्षण सिकाइमा प्रविधिलाई जोड दिएका छन्, तर विद्यालय तहमा प्रविधिका साधन प्रयोगका लागि पूर्वाधार, जनशक्ति र इच्छाशक्तिको पनि अभाव छ। सँगैसँगै इन्टरनेट र यससँग जोडिएका प्रविधिको गुणस्तर कमजोर र खर्चिलो पनि छ। आधुनिकीकरणको मूल मर्मलाई आत्मसात गर्ने हो भने शिक्षा क्षेत्रमा सूचना प्रविधिलाई अनिवार्य आधार बनाउनुपर्छ। सूचना प्रविधिको उपयोग गरी शिक्षा प्राप्त गर्ने र गराउने वातावरण तयार गर्ने जिम्मेवारी शिक्षक, विद्यालय र राज्य सबैको पनि हो। धन्यवाद।